बर्खामा हिलाम्मे, हिउँदोमा धुलाम्मे, यस्तै कहाली लाग्दो अवस्था यो सडकले बोकेको छ। मङ्सिर, पुस, माघ, फागुनमा नदेखिने विकासको काम जब पानी परेपछि मात्र देखिन थाल्छ, तब लाग्छ नेपाली प्रविधि साँच्चै नै अनौठो छ। सडकका गल्ली गल्लीहरूमा यस्तो अवस्थाको कारणले गर्दा पैदल यात्रु तथा सवारी चालकहरूलाई निकै कष्टकर गाह्रो भइरहेको छ र उनीहरूको दैनिकी जीवनमा पनि उत्तिकै कष्टकर भइरहेको छ। आउनुहोस्, हामी यसै विषयमा केन्द्रित भएर जनताका आवाज लिनेछौँ। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम कमल साई, मेरो घर जुम्ला। अहिले म काठमाडौँ बस्छु, हिलसाइड कलेजमा इन्जिनियरिङ गरिरहेको छु भनौँ।
हजुर, तपाईँ चाहिँ दिनदिनै यस्तो खाल्टाखुल्टी भएको बाटोबाट हिँड्नु पर्दा चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ?
मलाई दिनदिनै हेर्दा हेर्दा एकदम धेरै असहमत भइरहेछ कि यो बाटोहरू कहिले बन्छ होला त। अब सरकारले के गर्छ, बनाउन खोज्छ बाटो त, तर जब असार आयो तब मात्रै सुरु गर्छ क्या बाटो, अगाडि त सबै टुवाबाट हेर्छ। यो कारण चाहिँ के हो भने हामीलाई पनि असर हो, धेरै असर परिरहेछ कि बाटो अगाडिदेखि नै रेडी भएको भए हामीलाई हिँड्न पनि सहज हुन्थ्यो, तर बाटो जब असार आउँछ तब बनाउन सुरु गर्छ। अनि असार भनेको त झन् पानी पर्ने समय, झन् पानी परेर बाटो बनाउँदा बनाउँदा बिग्रन्छ। अनि यो धेरै असर परिरहेछ। सरकारको अब ध्यान कसरी केन्द्रित गराउने यो यस्तै हो। सो त्यही भएर असहमत भइरहेछ हामीलाई, केही छैन।
हजुर, यो जुन अहिले निर्माण भइरहेको छ त्यो पनि तपाईँलाई असारै विकास जस्तै हो जस्तै लागिरह कि?
होइन, यो विकास त खालि यसलाई त विकास भनिन्न, एक ठाउँबाट विकास भइरहेछ, तर जति विकास भइरहेछ नि त्यति विकासमा पनि बाधा आइरहेछ कि। सो कारण के हो भने विकास छिटो हुन्छ, छिटो भएर छिटै बिग्रिन्छ, किनकि अब मान्छेले हल्का गरौँ अनि हल्का खाऊँ भनेर गरिरहेको हुन्छ कि, अनि त्यही भएर चाहिँ यो काम परिपक्व नभएर उतिखेरै उतिखेरै बिग्रिन्छ। त्यही भएर चाहिँ यो त विकासको धारणामा चाहिँ पर्छ जस्तो लाग्दैन।
हजुर नमस्ते, हजुरको परिचय?
नमस्कार, नाम सुशीला खड्का।
हजुर, तपाईँ पनि दिनदिनै यस्ता खाल्टाखुल्टी भएको बाटोबाट हिँड्नुहुन्छ होला, कस्तो अनुभव हुनुहुन्छ?
कस्तो गाह्रो हुन्छ नि यो सधैँभरि, एक दिन होइन दुई दिन यो खाल्टाखुल्टीले गर्दा विभिन्न घटनाहरू घटेका छन्, बाइक स्कुटरहरू लडिरहेछन्, विभिन्न नराम्रा घटनाहरू घटिरहेछन् नि।
हजुर, अनि हिउँदोमा चाहिँ जुन बेला चर्को घाम हुँदा चाहिँ काम नगर्ने र बर्खामा जुन बेला पानी पर्न थाल्छ त्यति बेला चाहिँ काम गर्ने प्रवृत्तिबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो के अरे बजेटलाई टालटाल गरेर सक्ने काम, अनि बर्खामा खोलाले बगाएर लैजाओस्, बर्खे झरीले बगाएर लैजाओस् भन्ने उनीहरूको यो नेताहरूको आलटालको भन्ने भन्छु म त।
अनि यस्तो सडकमा चाहिँ बच्चा, वृद्ध वृद्धा र बिरामीहरूलाई चाहिँ कतिको चाहिँ असर पार्छ होला यस्तो खाल्टाखुल्टीहरूले?
यसमा त 100% सबै असर पर्छ। अरूभन्दा नि कलेज जाने स्टुडेन्टहरूले बिचरा ड्रेस लगाएर आएका हुन्छन्, बाइकहरू खाल्टाखुल्टीले पानी छ्यापिदिन्छन्, ड्रेस बिग्रिया हुन्छ। मेरो नानी कतिचोटि फर्केर घर गएको छ, अनि कपडा फोहोर लाएर गयो कलेजमा कराउने, लाएर नगए खाल्टाखुल्टी सडक। यो म त नेताहरूलाई त पुरा गाली गर्छु, यो खाने बाटो गरिरहेछन् सबै।
हजुर, यस ठाउँमा मात्र नभएर तपाईँको पनि यताउति बस्ने सडकहरूमा पनि खनिएको सडकहरू होला, त्यस्तो खाल्टाखुल्टी केही होला तपाईँहरूको बस्ने?
खुल्टी टन्नै छ, यो बर्खा लागेपछि यसो टाल्ने झार तार्छन्, टन्नै छ खाल्टाखुल्टी त।
यसको लागि समस्याको समाधान गर्न चाहिँ के अपेक्षा गर्नुभएको छ?
अब यो सरकारले राम्रोसँग हिउँदमा गराइदिनु पर्यो, अनि त्यहाँबाट राम्रो अलि स्ट्यान्डर्ड सामानहरू हाल्न पर्यो, सिमेन्टहरू पनि अलि राम्रो खालको हाल्न पर्यो, बालुवा इँट गिटीहरू पनि अब यिनीहरूले राम्रो गर्दैनन्, त्यही भन्न चाहन्छु, राम्रो गरून् होइन।
हस्, धन्यवाद।
ल, thank you.
हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो परिचय, मेरो नाम जीवन राई।
यहाँ यो सडकमा चाहिँ निर्माण कार्य सुरु भइरहेको छ होइन, हजुरलाई चाहिँ कस्तो अनुभव लागिरह?
यो अब चाहिँ सहरीकरणभित्र निर्माण गरेको चाहिँ मलाई कस्तो लाग्छ भने नगर्नु होइन, गर्नै पर्ने हो, तर अलिकति उसको केही चाहिँ नपुगे जस्तो लाग्छ। किन गर्नु त गर्नै पर्ने हो, तर उसको जुन समय यति समयसम्म टिकाउ हुने गरी त्यसलाई सामान सामग्री लगाएर टिक्ने अन्दाज त पक्कै पनि इन्जिनियरहरूले थाहा हुनुपर्ने।
तर बुझ पचाएर पनि कमजोरी राखेर वर्षै पछि बजेट सिद्ध्याउने काम गरेको जस्तो लाग्छ मेरो लागि चाहिँ। हाम्रोमा चाहिँ 50 वर्ष पनि नटिक्ने बनाउँछ। यो के होला, यो के नियत होला? यो मेरो विचारमा लाटो विचारले चाहिँ राज्यको पैसा चाहिँ व्यक्ति व्यक्तिमा लिएर बाँडेर खाने सकाउने काम हो कि क्या हो जस्तो लागिरहेछ मेरो अन्दाजमा।
नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो कल्पना आचार्य।
हजुर, यो तपाईँ चाहिँ यस्तो खाल्टाखुल्टीको समस्याको बारेमा केही भनिदिनुहोस् होइन। तपाईँ दिनदिनै यस्ता खाल्टाखुल्टीको भएको बाटोबाट हिँड्नुहुन्छ अनि कस्तो अनुभव हुन्छ नि?
एकदमै नरमाइलो लाग्छ नि, बाटो खाल्डाखुल्टी हिँड्न गाह्रो हुन्छ। अब आज हामी चाहिँ मन्दिर भनेर आएको यहाँ पशुपति मन्दिर शिवको दर्शन गऱ्यौँ। अब यो बाटो बनाइरहेको रहेछ। अब गाह्रो त एकदम गाह्रो हुन्छ नि, यो समयमै बन्नुपर्ने, हिउँतिर हुनुपर्ने काम जब बजेट सकिने बेला हुन्छ तब मात्र सुरु हुन्छ, अनि समस्या त धेरै हुन्छ नि।
अनि वर्षा सुरु भएपछि मात्रै सडक बनाउने काम किन थालिन्छ भन्ने तपाईँलाई के लाग्छ?
यो चाहिँ बजेट पचाउन जस्तो लाग्छ मलाई त। नेताहरूले बजेट पचाउनलाई अब देखाउनु पर्यो नि त, काम देखाउनको लागि गरे जस्तो लाग्छ मलाई त।
हजुर, अनि तपाईँको नजरमा चाहिँ यस्ता सडक समस्या समाधानका लागि चाहिँ के के गर्नुपर्छ होला?
यो त अहिले बेलैमा गर्नु पर्यो, वर्षा हुनुभन्दा पहिले हिउँतिरै गर्नुपर्ने। यति बेर गरेको बाटो राम्रो पनि हुँदैन, पानी आउँछ, सबै बनाएको पनि छिटै बिग्रिन्छ नि त। यो त हिउँमा गर्नुपर्ने काम अब बर्खा सब बजेट कति आउँछ त्यो सक्नलाई गरे जस्तो लाग्छ।
अनि विकासको काम सस्तो देखाउने यो सरकारको प्रतिलाई चाहिँ तपाईँले यस्तो समस्या समाधानको लागि चाहिँ सरकारप्रति के अपेक्षा गर्नुभएको छ?
खोइ सरकारले केही गर्दैन, के अपेक्षा गर्ने, केही अपेक्षै छैन हामीलाई।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म कृष्ण हरि बुढाथोकी।
हजुर, तपाईँ पनि यस्तो दिनदिनै यस्ता खाल्टाखुल्टी भएको बाटोबाट हिँड्नु पर्दाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव हुन्छ नि?
मलाई धेरै गाह्रो महसुस भइरहेछ। यो बाटो धेरै हिँडिन्छ। यो चाहिँ व्यावसायिक हब पनि भयो, केन्द्रबिन्दु भयो व्यवसायको। यस हिसाबले पनि धेरै मान्छेहरू ओहोरदोहोर गर्नुहुन्छ। यस कारणले गर्दाखेरि यस्ता कामहरू गर्दाखेरि अलिकति सरकारले विचार पुऱ्याउनु पर्ने देखिन्छ।
हजुर, अनि वर्षा सुरु भएपछि मात्र सडक बनाउने काम होइन, यस्तो चाहिँ तपाईँलाई असारे विकास जस्तो लाग्छ कि?
यो चाहिँ अब नेपालको अलि समग्र यो विकासोन्मुख देशहरूकै होला, नेपालको चाहिँ विशेष गरी यो समस्या छ। यो चाहिँ सुरुदेखि नै हाम्रा विकासका कामहरूमा योजनाहरू समयमै नबन्दा र पास नहुँदा र कार्यान्वयन पनि हुने प्रक्रियामा नजाँदाखेरि यो समस्या आएको छ। यसलाई स्थानीय तह नेतृत्व र सरकारले ध्यान दिनुपर्ने आवश्यक छ। यो सबैतिर, यो काठमाडौँमा मात्रै होइन, नेपालभरि सबै जिल्ला सबै स्थानीय तहमा चाहिँ यो कामहरू असारको बेलामा गर्ने गरिन्छ। यसले चाहिँ छिटो छिटो गर्ने र बजेट पास गर्ने जो नीति र चलन छ यसलाई चाहिँ सरकारले हटाउनुपर्छ।
हजुर, अन्त्यमा चाहिँ यस्तो समस्याको समाधान चाहिँ के के हुन सक्छ?
होइन, यो असारे विकासलाई चाहिँ अब वर्षैभरि विकास गर्नुपर्छ भन्ने मान्यतामा लानु पर्यो। पहिलो चाहिँ अब अहिले काठमाडौँ महानगरपालिकाको नेतृत्व पनि अलिकति भिजनरी नै हुन्छ भन्ने लाग्छ मलाई। उहाँले अलिकति ध्यान दिनु पर्यो होइन, स्थानीय नेतृत्वले ध्यान दिने कुराहरू यो र चाहिँ कि केन्द्रबाट आउने सङ्घबाट आउने बजेट छ भने पनि त्यसलाई पनि बेलैमा चाहिँ बाँडफाँड गरेर यो विकासको काम चाहिँ समयदेखि नै होइन, आर्थिक वर्षको सुरुवात भनौँ, श्रावण भदौबाटै सुरुवात गरेर यो चाहिँ असारमा टुङ्ग्याउनुपर्छ, बेलैमा टुङ्ग्याउनुपर्छ। यो बजेट चाहिँ खर्च गर्नको लागि मात्रै उद्देश्य राख्ने भन्दा पनि केही आउटपुट होइन आउने गरी यसको चाहिँ विकासको चाहिँ परिणाम देखिने गरी गर्नु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म आस्था दाहाल हो।
हजुर, तपाईँ चाहिँ दिनदिनै यस्तो खाल्टाखुल्टी भएको बाटोबाट हिँड्नुहुन्छ, कस्तो अनुभव लाग्छ?
अब अभियसली नराम्रो लाग्छ होइन, यसरी हिँड्न कति गाह्रो छ, हामीलाई हिँड्न गाह्रो छ। यहाँ हेरिरहनु भयो भने यो भारी बोकेका मान्छेहरूलाई झन् कति गाह्रो होला। एउटा यो जस्तो यो त एउटैबाट जाने एउटैबाट आउने छ होइन, प्लस यो अलिकति राम्रै ट्राफिक हुने एरिया हो, यसमा यस्तो यो गाह्रो हुनु अभियसली सजिलो छैन, कसैलाई पनि सजिलो छैन। यहाँ पसलहरूलाई नै कति डिस्टर्ब भएको छ यहाँ यस्तो बिजनेस हुने हबमा।
हजुर, अनि वर्षा सुरु भएपछि मात्रै सडक बनाउने काम चाहिँ तपाईँलाई के लाग्छ सरकारप्रति?
मलाई सरकारप्रति पनि केही लाग्दैन, यो त सबैजनालाई लाग्नुपर्ने अलि यो त सेन्सिटिभ इस्यु हो नि त होइन। यो त सब यो भनेको त एकदम राम्रो कुरा होइन, हाम्रो घर अगाडि हुनु राम्रो कुरा होइन, यस्तो यो बिजनेस एरियामा हुनु राम्रो कुरा होइन होइन, कुनै पनि एरियामा हुनु राम्रो होइन। वर्षा लागेर यो सधैँ हुन्छ, तर यो रिपिट हुन्छ। अब हामीले अलवेज अब यसरी पिन पोइन्ट गर्दा सरकारलाई मात्र या कुनै अथोरिटीले मात्र होइन, यो त सबैजनालाई गाह्रो हुने थोक हो। तर कहिले पनि यो नेभर एन्डिङ सल्युसन भएको छ, जबकि यो नै हो सल्भ हुनुपर्ने इस्यु भन्ने जस्तो लाग्छ खासमा।
यस्तो अवस्थामा चाहिँ तपाईँ जस्तो सर्वसाधारणलाई चाहिँ कस्तो कस्तो समस्या चाहिँ भोग्नु परेको छ?
म त अहिले एकचोटि मात्र पास भएको हो, त्यसै भएर मलाई खासै समस्या अब यहाँ गएँ आएँ, नर्मल 30 सेकेन्डमा हुने बाटो नै हिँड्नुलाई 3 मिनट लाग्छ यहाँदेखि त्यहाँ ऊ त्यो मन्दिरसम्म यसो ढोग्दाखेरि मात्र होइन।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम सुनिता श्रेष्ठ हो।
हजुर, यहाँ खाल्टाखुल्टीको छेउमा चाहिँ हजुरको पसल रहेछ होइन, हजुरलाई यस कारणले कतिको चाहिँ समस्या परिरहेको छ कस्टमर?
समस्या त धेरै परिरहेछ, किनभने बाटो बन्द भइरह अनि मान्छे आउने बाटो पनि छैन, त्यसैले अनि फेरि त्यस्तै भएर होला समस्या धेरै भइरह।
हजुर, अनि वर्षा सुरु भएपछि मात्रै सडक बनाउने काम किन थालिन्छ होला सर?
यसमा बर्खा ठुलो भयो किनभने समय लामो छ नि त, त्यसैले होला जस्तो लाग्छ मलाई चाहिँ। अब मान्छेहरूको समस्या त्यस्तै त होला नि।
हजुर, अनि तपाईँको वरिपरि बस्ने ठाउँमा पनि यस्तै खाल्टाखुल्टीहरू छन् होला?
हामी बस्ने वरिपरि त्यस्तो छैन, सबै बनाइसक्यो अहिले, पहिला थियो अहिले बनाइसक्यो।
यसको लागि चाहिँ अझै सरकारले के गरे हुन्थ्यो जस्तो लाग्छ, छिटोभन्दा छिटो केही?
बाटो छिटै बनाइदिए हुन्थ्यो, राम्रो गरिदिए हुन्थ्यो भन्ने जनताको लागि त्यही हो। पानी परिरहेछ, राम्रो होस् भन्ने चाहन्छु, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, म बालकृष्ण हुमागाई।
तपाईँ चाहिँ दिनदिनै यस्ता खाल्टाखुल्टी भएको बाटोबाट हिँड्नु पर्दाखेरि चाहिँ कस्तो अनुभव लाग्छ?
यो खाल्टाखुल्टीबाट हिँड्नुपर्दा चाहिँ अब तपाईँको विकास भइरहेको छ। अब मैले त्यति नराम्रै रूपले नराम्रै उसले हेर्न पनि भएन। विकास हुँदाखेरि अब खाल्टाखुल्टा खनेपछि खाल्टा हुन्छ, नखनी विकास निर्माण गर्न सकिँदैन। त्यसको लागि चाहिँ अब हामीले विचार गरेर आफैले यो बुझिदिनु पर्ने कुरा हो। अब यसलाई चाहिँ मैले अब खाल्टाखुल्टीलाई त्यसरी अहिले अब बन्दै गर्दाखेरि चाहिँ त्यसरी नकारात्मक विचारले सोच गरेको छैन मैले।
यस्तो यो सडक मात्र नभएर वर्षा सुरु भएपछि मात्र सडक बनाउने काम किन गरिन्छ जस्तो लाग्छ सरकार?
होइन, यो सरकारले यस्तो कामहरू चाहिँ अब बर्सातको समयमा अब यो क्लोजिङको महिनामा फेरि आएर 11 महिना चाहिँ सरकार सुतेर बसिरहेको छ। त्यस पछाडि अब एक महिनामा झटाझट जताततै खनिराखेको छ, भत्काइराखेको छ। अब यसलाई चाहिँ यो स्पष्ट नीति नै छैन कि जस्तो लाग्छ मलाई यो, होइन। अब यसलाई चाहिँ यसरी 12-11 महिना होइन कि 11 महिना काम गरेर यो महिना चाहिँ सुत्ने महिनामा काम गरिरहेको छ क्या। यो 12 महिना यो क्लोजिङको बेला चाहिँ सबै काम सकाएर चाहिँ यो वैशाख महिनाभित्र नै सबै काम सकाएर वैशाख जेठमै सकाएर फाइलहरू मिलाएर बस्नुपर्ने बेला चाहिँ अहिले झटाझट गरिरहेको छ। अब यसलाई चाहिँ यो सरकारको स्पष्ट नीति नै छैन कि जस्तो लाग्छ मलाई।
अनि विकासका नाममा चाहिँ पटक पटक उही ठाउँ खनेर फेरि पुरिने काम चाहिँ तपाईँको कति उचित लाग्छ?
यो त सरासर तपाईँको यो अब वर्षी नै यही काम गरिरहेछ सरकारले, होइन। अब यो चाहिँ पोहोरको साल पनि यही ढुङ्गा हालिरहेछ, अहिले पनि फेरि त्यो ढुङ्गा निकालेर फेरि हाल्दैछ। वर्षी नै आएको बजेट चाहिँ त्यही एउटै काम गर्छ के। अब यो चाहिँ यो गलत हो, यो यसको नीति नै चाहिँ सही छैन, स्पष्ट यो के भन्छ सरकारको चाहिँ कार्यदिशा योजना भिजन नै छैन के। अब यसलाई चाहिँ यो वर्षी नै यसरी गर्ने होइन, बरु थोरै काम गर्ने, एक वर्ष गरेपछि 8-10 वर्ष टिक्ने खालको दिगो विकासतिर जानुपर्ने ठाउँ चाहिँ यो अब दैनिक चलाइरहेको छ यही ठाउँमा। अब म चाहिँ 8-10 वर्षै भयो न्यु रोडतिर हिँडेको, यो लगभग 8-10 चोटि नै ढुङ्गा हालिसक्यो होला, होइन। अब यसलाई चाहिँ यो सरकारको स्पष्ट नीति र यो दिगो विकासको कार्ययोजना भएन भन्छु म चाहिँ।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम कामना शाह हो।
हजुर, दिन प्रतिदिन यस्तै खाल्टाखुल्टीमा हिँड्नु पर्दाखेरि चाहिँ कतिको समस्या हुन्छ तपाईँलाई?
समस्या हुन्छ नि, समस्या त धेरै नै हुन्छ। यस्तो खाटाखुट्टीमा हिँड्नु पर्दा, उ गर्नु पर्दा अब आफ्नो के सोचेर हिँडिराखेको हुन्छ, बाटोहरू यस्तो भएपछि अलि समस्यै हुन्छ नि।
हजुर, अनि तपाईँको नजरमा चाहिँ यस्तो सडक समस्याको समाधानका लागि चाहिँ के के गर्दा राम्रो हुन्छ होला?
सडक समाधान अब यस्तो त खै अलि बेलामै टाइममा गरे राम्रो हुन्थ्यो। यस्तो बर्खा टाइममा यस्तो टाइममा नगर्दा राम्रो हुन्थ्यो। पानी नपर्ने बेलामा, घाम लागेको बेलामा गर्दा राम्रो हुन्छ भन्ने सोच छ। हामी यस्तो अब आज मन्दिर आएको मान्छे हामीलाई हिँड्न ओर्न अप्ठ्यारो हुन्छ यस्तो ठाउँमा, त्यही हो।
तपाईँको टोलमा पनि यस्तो खाल्टाखुल्टीहरू छ होला?
छ नि, हाम्रो टोलमा पनि धेरै नै छ यस्तो खाल्टाखुल्टी।
हजुर, यसको लागि चाहिँ अब सरकारप्रति चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ?
अब सरकारप्रति त के गर्नु, अलि राम्रो छिटो राम्रो गर्दै हुन्थ्यो, यस्तो हुन्थ्यो भन्ने छ। अब यहाँबाट यो यस्तो बाटो भयो भने बिरामी लान पनि समस्या हुन्छ, बच्चाहरूलाई कलेज जानलाई स्कुल जान पनि समस्या हुन्छ। त्यही हो। अरू अब सकेसम्म सरकारले राम्रै छिटै गरिदिनु भयो भने राम्रो हो भन्ने सोच छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर। मेरो नुवाकोट जिल्ला सूर्यगढी 1, मेरो लामा उर्लामा।
तपाईँ चाहिँ दिनदिनै यस्तो खाल्टाखुल्टी भएको बाटोबाट हिँड्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ?
गाह्रो हुन्छ, गाह्रो हुन्छ। राज्यले अब के गर्ने, अब जस्तै अब योजना वियोजना हुन्छ तपाईँको जेठको 15 गते होइन, यत्रो हिउँदो चाहिँ उनीहरू अब के हेरेर बसिरहन्छ, समितिहरू भनौँ, सरकार भनौँ होइन, राजनीति जनप्रतिनिधिहरू भनौँ होइन, उनीहरूले यो यत्रो हिउँदो चाहिँ अब तमासा हेरेर बस्ने जुन सङ्क्रान्ति के अरे यो असार मसन्दा जब त आउँछ नि तब त उनीहरूलाई एकदम औडा लाग्छ। जसरी उनीहरूले मिलेर जुलेर अब कसरी चाहिँ देशको अझ भ्रष्टाचार गर्नु निमित्त नै यो गरेर आएको होला जस्तो मलाई लाग्छ भन्ने चाहिँ मेरो यति नै हो।
हजुर, अनि तपाईँको नजरमा यस्ता सडक समस्या समाधानको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब सडक समस्या समाधानको लागि त अब सरकार अब अगाडि बढ्नुपर्ने जस्तो लाग्छ मलाई। अब अगाडि बढ्दैनौँ। अब देश अब यो गणतन्त्र लोकतन्त्र भनेको छ, लुटतन्त्र भएको छ। अब गणतन्त्र त एकदम ठिक छ, गणतन्त्र आएको जनतालाई ठिक छ, तर देशको नेताहरू ठिक लाग्यो, ठिक भए।
हजुर, लास्टमा चाहिँ सरकारप्रति तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
सरकार त यो सरकार चोर नै हो अहिलेको लागि जस्तो लाग्छ मलाई। सर्वसाधारण बोल्छ, सर्वसाधारण जनता बोल्छ, जनताले बोलेर के गर्ने, सुनाइ लाग्दैन। तपाईँले बोले सुनाइ लाग्दैन, मैले बोलेर सुनाइ लाग्दैन। तर यो देशमा अहिले आएको यो जुन ढङ्गको सरकार छ नि, त्यो सरकार एक नम्बरमा नम्बर वानमा चोर जस्तो नै लाग्छ भन्ने चाहिँ मेरो अपेक्षा हो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, तपाईँको परिचय?
नमस्ते, म टिकाराम खतिवडा।
यस समस्याको बारेमा तपाईँ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
यो बनाउने काम जुन निर्माण गर्ने काम छ नि, बाटोघाटो निर्माण गर्ने काम अलिक समयमै गरिदियो भने चाहिँ राम्रो, जनताले उपभोक्ताहरूले चाहिँ अलिकति लाभ पाउनुहुन्थ्यो होइन, त्यो चाहिँ त्यही भन्न चाहन्छु।
हरेक वर्ष यस्तो अवस्था दोहोरिरहन्छ होइन, यस बारेमा तपाईँको धारणा चाहिँ के छ?
अब यसमा चाहिँ सरकारी निकायहरूको यो सिस्टमै त्यस्तै छ क्या, कि उहाँहरूले चाहिँ एक अलिकति चाँडो काम लाउनु भयो भने चाँडो हुन्छ, उहाँहरूले ढिलो सुस्ती गरे हो यो। अनि उपभोक्तालाई त्यो बजेट सक्ने बजेट पर्छ, चाँडो सक्नुपर्छ त्यो भन्ने मात्रै सुझाव दिनुहुन्छ। अनि यो असार महिना लागेको चाहिँ चटारो हुन्छ जहाँ पनि, यो मैले बुझेअनुसारको चाहिँ धेरै चटारो चाहिँ यहाँ असार लागेपछि हुन्छ। अनि त्यसपछि पानी पर्ने वर्षायाम सुरु हुन्छ। काम गरेको त्यो अब लगभग हाम्रो गाउँघरमा त बाटाहरू बगेर त्यो ग्राभेलहरू बगेर सबै सकिन्छ, अर्को साल जस्ता तस्तै हुन्छ। बेलैमा निर्माण नगरेको कारणको समस्या हो यो चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ आइसा श्रेष्ठ हो। मेरो नाम चाहिँ निर्जला परियार हो।
हजुर, अनि तपाईँ चाहिँ दिनदिनै स्कुलबाट यही बाटो आउनु हुँदो रहेछ, कस्तो एक्सपिरियन्स, कस्तो अनुभव छ?
अब हिँड्न अप्ठ्यारो हुन्छ त्यस्तै।
अनि त्यसपछि तपाईँको बस्ने यताउति घरहरूमा पनि यस्तो खाल्टाखुल्टीहरू छ होला?
भइरहेको छ। छैन अहिले त, अहिले चाहिँ छैन।
अनि यसको चाहिँ प्रब्लम सल्भ गर्न, समस्या समाधान गर्न चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई?
छिटै बाटो बनाइदिनुहोस्, त्यही हो। त्यही हो।
धन्यवाद।
हजुर नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो रमेश थपलिया। यो कन्ट्र्याक्टर चाहिँ शुभश्री र आरडिआर कम्पनीको कन्ट्र्याक्ट हो। त्यसमा मैले काम हेरेर गइरहेको छु। यो योजना चाहिँ टेन्डरबाट भएको हो। टेन्डर हुँदाखेरि यो बहुवर्षीय टेन्डर हो। यसको म्याद कम्तीमा मङ्सिर 8-9 गतेसम्म छ। हामीले यो टेन्डर करिब करिब साउनको 15-20 सम्म हामीले यो कम्प्लिट गर्छौँ। बिचमा काम रोकिएको चाहिँ यी ढुङ्गाहरू चाहिँ यहाँ सजिलैसँग नपाउने, अनि यो सिन्धुपाल्चोक धादिङ यस्तो चाहिँ माथि लेक लेक पहाडमा पाउने ढुङ्गा हो। त्यसमा ढुङ्गा ल्याउनलाई नेपाल सरकारको विभिन्न निकायबाट चाहिँ अनुमति लिँदै आउनुपर्ने हुन्छ, जस्तो वन विभाग, गाउँपालिका, अनि त्यहाँनिर चेकपोस्टहरू, यो सबै ठाउँमा डकुमेन्ट प्रक्रिया पुर्याएर ल्याउनलाई नेपाल सरकारको एउटा झन्झटिलो कानुनले गर्दा यो ढिलो भएको हो।
हजुर, यो निर्माण कार्यको चाहिँ कुन चरणमा पुगेको छ?
यो अब अन्तिम चरण नै हो, अन्तिम साउन 20 सम्म हामी कम्प्लिट सिध्याइन्छ।
हजुर, यो जुन निर्माण हजुरहरूले गरिरहनु भएको छ हैन, यो असारे विकासका लागि मात्र हो कि?
यो असारे विकास चाहिँ बजेट होइन, यो वडाबाट गर्ने कोटेसन पनि होइन, यो खाल्डाखुल्डी पुर्ने काम पनि होइन। यो चाहिँ जस्ट फ्री कम्पिटिसन टेन्डरबाट हामीले टेन्डरमा घटाघटमा कम्पिटिसनमा पारेर ठेक्का पारेर आएर हामीले काम गरेको हो। यो काम हामीलाई चाहिँ मङ्सिरको चाहिँ अन्तिमसम्म सिद्ध्याउने म्याद हो। तर हामीले यो बिचमा चाहिँ नि हामीले यो ढुङ्गा चाहिँ नि सजिलैसँग पाउन नसकेको कारणले रोकिएको हो। त्यस हुँदा त्यो नभएको भए त हामीले यतिखेर 3 महिना के 2 महिनामै सिद्ध्याइसक्यौँ। अब तैपनि हामीले यो साउनको 15-20 सम्म हामी यो अल कम्प्लिट सिद्ध्याइदिन्छौँ। यसमा कुनै समस्या छैन। काम गर्दाखेरि अब भत्काउनुपर्छ, भत्काएपछि पब्लिकको गुनासो नै आउँछ, हिँड्न ओर्न बजारमा मार्केटमा आइरहेका हुन्छन्, तिनीहरूलाई समस्या हुन्छ। हामीले एउटा पाटो छोडेर अर्को पाटोलाई गर्दै यसलाई चाहिँ उनीहरूलाई बाटो दिँदै गरेर यसरी गरिरहेका छौँ।
हजुर, यो निर्माण कार्य भइरहँदाखेरि चाहिँ कुन प्रविधि चाहिँ अपनाउनु भएको छ?
यसमा हामीले चाहिँ नि अब नेपाल सरकारको प्राविधिक उसबाट पास भएको नर्म्सको आधारमा नर्म्सले दिएको एउटा इन्जिनियरले दिएको एउटा म्यानेजमेन्ट गर्ने एउटा दिएको छ, त्यो टेक्निक छ। त्यो टेक्निक अनुसार हामीले यो ढुङ्गाहरूको साइज, मोटाइ अनि यसको स्टोन मेसनरी सिमेन्ट मसला राखेर गर्ने कामहरूबाट गरिरहेका छौँ। यसमा कुनै काममा मैले जहाँसम्म लाग्छ कसैले पनि कम्प्लेन गर्ने ठाउँ यो काम छैन, समस्या छैन।
धन्यवाद।
Okay, thank you.
सडक समस्या वर्षौंदेखि एकै ढाँचामा दोहोरिरहेको छ। हिउँदोमा चुपचाप र बर्खामा हतार हतार विकास गरे जस्तो यस्तो असारे विकासले देशको निर्माण कहिले पनि हुँदैन। सर्वसाधारणहरूको चापमा बनाइएको पूर्वाधार दिगो र जनमैत्री हुने अपेक्षा गर्नु जनताको गल्ती होइन। अब समय आएको छ तीन पक्षमा मुख्य ध्यान दिन, योजना, कार्यान्वयन र अनुगमन, यी तिनै पक्षमा ध्यान दिन अत्यावश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, काठमाडौँ।